चार्ज त हालियो होइन, कति टाइम लाग्ने हो। अब यहाँ बसिन्जेलसम्म केही खाएर आउँ न त, यहाँ नजिकै गएर। हिरो त लास्टमा मर्ने है क्या? ए मऱ्यो त हिरो त। So hello everyone, welcome back my another video. अनि आज मैले चेरी च्याट्ट परेर अफिस निस्किँदैछु। आज एउटा समस्या आइपऱ्यो। म बिहान हिजो बेलुका मैले गाडी चार्ज लाएर हिँडेँ होइन। अब यो इलेक्ट्रिक गाडी हो होइन, अनि यसको चार्ज हेर्नु न, यहाँ 33% छ। हिजो बेलुका चार्ज लाएर हिँडेको रातभरि बत्ती गइदिएछ भनौँ, या एमसिबी खस्यो के भयो होइन। 6% भन्दा बढ्दै बढेन छ। 32मा हालेको 36 भएको थियो, अहिले अफिस आउँदाखेरि 33मा झरिहाल्यो। त्यही पनि एसी अफ गरेर चलाएको। अब मलाई गाह्रो पऱ्यो, मोबाइलमा पनि ब्याट्री छैन, गाडीमा पनि ब्याट्री छैन। अब यो मैले कमल पोखरी एरियामा छु, अब म यतातिर कतै फास्ट चार्जिङ छ कि अब यो कारको सोरुमतिर जाउँ होइन, इभी कारको त्यहाँबाट लोकल स्टेसनतिर हेरौँ त्यो इभी गाडीहरू चार्ज गर्ने ठाउँ। बाफ रे बाफ गाइज, यो फेरि कुन गाडी आयो यति ठुलो? आमामामामामामा, के हो यार, यो त विदेशी गाडी पो आएछ त। यो विदेशी गाडी अरे, विदेशको स्टाइलको हुन्छ नि। यस्तो गाडीहरू कमै पाउँछ नि त नेपालमा। अब म निस्केँ गाडी लिएर चाहिँ गाइस, तर कहाँ पाउँछ चार्ज गर्ने ठाउँ खोज्नु पऱ्यो। हेलो हेलो दिदी, गाडीमा ब्याट्री नभए बेलामा के के गर्छन् गर्छन्। यो ज्ञानेश्वर चोक छेउमै के अरे टेस्लाको सोरुम छ गाइस, त्यहाँनिर जा भन्दैछ हाम्रो यहाँ नजिकैको दाइले। म एकचोटि टेस्लाको सोरुममा जान्छु, त्यहाँनिर चार्ज गर्न पाउँछ कि पाउँदैन। जसरी भए पनि चार्ज त गाइस 50 जति भए पनि बनाउनु पर्ने छ कि। अब 33 छ अहिले होइन। मैले आज फेरि खाना पनि नलिई आएको रुमबाट। ल गाइस म आएँ यहाँ। यो कुन सोरुम हो? अब यहाँ के थियो पहिला? ओमोडा सोमोडा, ओमोडा र टेस्लाको उसमा आएको छु यहाँ पर। अनि यहाँनिर पाएँ मैले चार्जिङ होइन, यो पर किलो वाट 16 रुपियाँ रे। यहाँनिर रहेछ, सिराइदिउँ है त। धन्न पाएँ यार नजिकै यहीँ। ओहो, कति टाइम लाग्ला? 33% छ।
एक घन्टा।
ए दुइटामा एकैचोटि हो? यसको त फास्ट त फास्ट, यो त डबलको पनि। यो 100 पुग्न कति लाग्छ दाइ?
अब 100 पुग्न तपाईँको 45, अब यो गाडी अनुसारको हुन्छ, गाडी अनुसार।
ए गाडी अनुसारले पनि हुन्छ।
हजुर, तपाईँको
अनि मेरो अहिले 33% छ, लगभग आधी घन्टा 45 मिनट जति हाल्यो भने त मजाले हुन्छ होला। कहाँ कसरी देखाउँछ यो मेरो कति छ, अब कति हुनलाई कति लाग्छ भन्ने यहाँ देखाउँछ?
कति पर्सेन्ट छ त्यहाँ किलो।
यहाँ त थुप्रो छ क्यार नि त नि। यो पर यो स्लोहरू हो, यो दुइटा चाहिँ फास्ट हो।
चारवटा हुन्छ गाडी।
ए ओके, यो देखाएको हो। ले 32% रहेछ होइन मेरो
इनर्जी किलाई 16।
एनर्जी। यो यसलाई चाहिँ ए यो यहाँनिर एकमा आउँछ होइन, यो एकमा आएपछि 16ले हिसाब गर्ने, पर युनिट 16 पऱ्यो होइन, ए किलो वाट र त पर किलो वाट 16 रुपियाँ पऱ्यो।
हजुर, एनर्जी। किलोवाट।
ल ठिक छ, यो कति उठ्छ यहाँ देखाइहाल्ने रहेछ। ल राम्रो, ल गजब। यदि भए त दुःख पाइएन नि, म कहाँ कुद्न लाग्थेँ यार। ल यहाँनिर रहेछ। यो के के हो यहाँनिर खास चाहिँ? यो खास के को अफिस हो यो?
ज्वेलरी हो, टेस्लाको सोरुम।
हजुर टेस्लाको सोरुम। ए ओके, अँ त्यही त टेस्ला। अनि यो यहीँ छ त होइन यो। ए ओके, ल यति अब चार्ज त हालियो होइन, कति टाइम लाग्ने हो। अब यहाँ बसिन्जेलसम्म केही खाएर आउँ न त, यहाँ नजिकै गएर है। गाडीको लागि त खाना भयो गाइस, अब म पनि केही खान्छु। यहाँ अगाडि जाउँ, रोटी तरकारीहरू केही पाउँछ मैले खाइराख्ने ठाउँमा है। सबै नागरिक भएर जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नु होला। रोकेन, रोक्यो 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 रोक्यो, खुल्यो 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 खुल्यो। यस्तो बेलामा कटिहाल्नु पर्छ। ए कहाँबाट आयो यो? ए यहाँ त्यहाँबाट।
दिदी मलाई रोटी तरकारी राखिदिनु न। कति साह्रो तातो हौ। गाइज 29 मिनटमा 79% भइसकेछ, कति छिटो भएको। खानपिन गरेर आइसकेँ म चाहिँ। अब यो 10-5-6 मिनट पर्ख्यौँ गाइज, यति भयो इनफ। कति पर्सेन्ट भयो? 83। बिल पनि टक्कै यहीँ आउँछ।
35.904 होइन,
35.904 इन्टु 16, 35.904 इन्टु 16, 574 रुपियाँ।
574। हजुर,
ल ठिक छ। बिल आउँछ होइन त हामीलाई?
त्यही हो, गयो त भिडियो खिच्नु भएन, त्यति
होइन स्लिप पनि आउँदैन? ए, त्यस्तो पो हो, यहाँबाट लिनु मिल्छ होला नि त, मिल्दैन? ल गाह्रो पऱ्यो नि त नि।
हजुर, त्यसको लागि त छैन।
3574 है।
हजुर, होइन, 500 574
ए 574 उठेछ गाइस।
24।
ल 574 रुपियाँ लाग्यो गाइस होइन। अनि कति अहिले अब यहाँ 84% भयो। 574 मैले तिरेँ, 16ले तिर्नु पर्दो रहेछ यहाँनिर पर किलोवाट। चार्ज चाहिँ एकैछिनमा भयो गाइस, तर मतलब अब पर युनिटको चाहिँ 16 रुपियाँले लियो होइन। अब यो यहाँ मात्रै हो कि यस्तो अरू ठाउँमा पनि हो? तपाईँहरूले पनि यस्तो भेहिकलहरू बाहिर फास्ट चार्जिङतिर बाहिरतिर गर्नुभएको छ भने पर किलोवाट कति लिन्छ कमेन्ट गरेर भन्नु होला। तपाईँहरूले कतै थपाउनु भएको छ र तपाईँहरूको भेहिकल छ भनेदेखि इलेक्ट्रिक भेहिकल। मैले चाहिँ यो फास्ट चार्जिङतिर गरेको थिइनँ अहिलेसम्म, बाहिरतिर गरेको थिइनँ, सधैँ घरमा हाल्थेँ। आज चाहिँ अब भनौँ न बत्तीले धोका दिएछ, एमसिबी खस्यो जस्तो लागेको छ कि म होइन राति होइन, त्यही भएर अनि भएन। सो अब भने चाहिँ म अफिस जान्छु। अब बिल चाहिँ अफिसमा कसरी क्लेम गर्ने हो, यो 574 रुपियाँ मैले कसरी क्लेम गर्ने हो भन्ने कुरो भयो। यो गाडी देख्ने बित्तिकै पुरानो दिनको याद आयो गाइस। यो होन्डा WRV होइन, यो चाहिँ अलिक नयाँ मोडलमा हो। पहिला मेरो नि सेम त्यही गाडी थियो नि त होइन। अनि यहाँ दुई तिन कलरमा भेटेँ मैले। यहाँ रहेछ एउटा सिल्भर म्याग्नेट, अनि एउटा पर्पल व्हाइटमा रहेछ यहाँ। अब अहिले त यहाँ यस्तो छ इभीमा। आजभन्दा कति 2 वर्ष हुन लाग्यो, यो वैशाखमा 2 वर्ष हुन्छ, त्यति बेला बेचे हो, चैतमा बेचे हो क्या होइन, चैतमा 2 वर्ष हुन्छ त्यो गाडी बेचेँ, त्यति बेला त्यो थियो। अहिले चाहिँ म होन्डा एसजी मोटोमा छु। यो माथि भित्र सुपर बाइकहरू छ होइन, तपाईँहरूलाई उतापट्टिबाट देख्छ बाहिरबाट। म यो यसको पुरा भिडियो नि बनाएको छु 2 वर्षै अगाडि, त्यो पनि हेर्नु होला तपाईँहरूले। यहाँ सुपर बाइकहरू यहाँ सबै एसजी मोटोको कलेक्सनमा पाउँछ। यो चाहिँ ज्योति भवन हो। अनि यो चाहिँ हिरोपट्टिको अफिस, यता होन्डापट्टिको अफिस, त्यहाँनिर त्यो पर ग्रान्ड सिटी हस्पिटल देखिराख्नु भयो होला यहाँनिर तपाईँहरूले, यहाँ हस्पिटल पनि छ होइन। अनि यहाँको बारेमा मलाई किन थाहा भएको भन्नु होला, यहाँ मैले भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि यहाँ आजभन्दा 7 वर्ष अगाडि चाहिँ यहाँ म काम गर्थेँ क्या, यो हिरो कम्पनीपट्टि काम गर्थेँ। मैले लगभग 22 महिना काम गरेपछि अनि म निस्किएको थिएँ क्या। निस्कियो भन्दा नि यहाँ कम्पनी टुटेर निकाल्यो हामीलाई, मतलब हाम्रो एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट सकिएपछि निस्क्यो। 2 वर्षको हुन्थ्यो अरे एग्रिमेन्ट, 22 महिना पछि पहिला निकालिदियो हामीलाई। खोइ त यहीँ हुन्थ्यो त सुपर बाइक सबै कलेक्सन, अहिले त सब निकालेको त एक दुईवटा मात्रै छ क्या उता उतातिर। मैले यो बागमतीको किनार यो नेप्का भन्ने छ अफिस होइन, यहाँ पछाडि देख्न सक्नु होला। भोक लाग्यो क्या साह्रै, अनि मैले चाहिँ अब कहाँ के गरेर खाने त भन्दा पसलै रहन्छ, होटल सोटल काचङ कुचुङ केही खाना रहन्छ। एउटा सानो पसल भेटाएँ अनि दुईवटा चाउचाउ किनेर ल्याएँ होइन, दुईवटा चाउचाउ किनेर ल्याएँ। यहाँ हेर्नु है, दुईवटा चाउचाउ यो खाली छ है, यो चाउचाउ पनि सबै झुर्याएर यहाँ हालेको है। एउटा दुईवटा चाउचाउ एउटै प्याकेटमा हाल्दा पनि आधी भइरहेछ क्या। दुई चार दिन के युट्युबमा भ्लग हाल्न ग्याप गरेको, युट्युब छोड्या हो भन्छन् साथीहरू, चिनेकाहरूले भने है।
अब जस्तै फेसबुकबाट गएर पनि हेर्नेहरू धेरै हुनुहुन्छ नि त, सो त्यही भएको कारणले पनि भन्नुभएको होइन, एक दुई दिन ग्याप भएको हो। अनि प्रायः सकेसम्म चाहिँ म एक दिन बिराएर चाहिँ भिडियो ल्याउँछु भनेर त मैले 2-3 महिनादेखि अगाडिदेखि नै अनाउन्स गरेँ हो नि त। सो 2-3 महिना अगाडि भनेको थिएँ र अहिले चाहिँ अब दिन बिराएर भिडियो चाहिँ आइ नै राखेको हुन्छ, तपाईँहरूले हेर्न चाहिँ फुर्सद नपाउनु भएको होला। अनि म तरकारी किन्न गएको थिएँ अघि गाइस होइन, उताउतै भनौँ न ड्युटीबाट आउँदै गर्दाखेरि। अहिले त अब 8 बज्न लागिसक्यो। मैले यहाँ तरकारी ल्याएको छु, गाजर ल्याएको छु, त्यहाँबाट काँक्रा छ, फर्सी छ, टमाटर छ। लिएर त्यहाँ पसलवाला दिदीले हाम्रो भिडियो हेर्नु भएको रहेछ कि मम्मी र मेरो त्यो एक दुईवटा भिडियो भाइरल भएको थियो कि, भाइरल त अब 3-4 लाख 2-3 लाख कति भ्युज गएको थियो। अब त्यो 2-3 लाख भ्युजलाई भाइरल भन्ने नभन्ने आफ्नो ठाउँमा छ, बट मेरो लागि त धेरै नै हो नि होइन, भाइरल नै हो नि मेरो लागि। अनि त्यो दिदीहरूले पनि हेर्नु भएको रहेछ क्या, त्यहाँ पुगेछ भनौँ न त्यहाँसम्म। अनि तपाईँको मम्मीले त कस्तो एक्टिङ गर्नुभएको थियो, प्लिक्क आएको थियो, हेर्छु फेरि दोहोऱ्याएर हेर्छु, अरू अरू पनि हेर्छु भने भेट्दै भेटिनँ भन्नुहुन्थ्यो। अनि मेरो नाम भनिदिएँ मैले फेसबुकको, टिकटकतिर सबैतिर फलो गरेर यो वरिपरि सबले हेर्नुभएको रहेछ भिडियो, धेरैजना जिस्काउनुहुन्छ मम्मी कता जानुभयो आजभोलि, फेरि त्यस्तै खालको भिडियो हाल्नु न भन्नुहुन्छ। अब मम्मी अलिक गाउँमा हुनुहुन्छ, त्यही भएर हाल्न पाएको छैन। यो युट्युबको भिडियो पनि हेर्दै हुनुहुन्छ भने त्यो हो। गाइज बलिदान भन्ने मुभी आएछ होइन, अब म चाहिँ बलिदान भन्ने मुभी हेर्दै कति घन्टा, 2 घन्टा 4 मिनटको रहेछ यो बलिदान भन्ने फिल्म चाहिँ अस्ति भर्खरै आएको है यो। यहाँनिर अब मैले सब्जी पकाउन लागि यहाँ प्याज काटेको छु, यो फर्सीको गट्टा भन्छ, यो आलु, यहाँ सिकुटी र यहाँ पकाउँदै।
भगवानको स्वरूप
आशुसेन फिल्म्सको प्रस्तुति।
भेलियमगढ देशको एउटा कुनामा लुकेर बसेको सुन्दर गाउँ, जहाँ आवरण बनेको छ।
यो त ऊ होइन विराज भट्टको भोइस। ल गाइज ढेँडो रेडी भयो होइन। अनि यहाँ फिल्म कति पुग्यो यहाँ म हेर्दैछु, कति 1 घन्टा हेरिभएको छु मैले। फिल्म खत्रै लाग्दैछ मलाई। सेनले फिल्म चाहिँ बनाउने हो यार। अहिले यहाँ ठ्याक्कै सन्तोष सेन र समीर भट्टको ठ्याक्कै मतलब हुन्छ नि एउटै सिन फ्रेम जुधे। यता बिस्तारा रेडी, यता म रेडी। गाइज आजको भिडियो च्यानल डाउनमा छ, सपोर्ट गर्नु पऱ्यो गाइज, सब्सक्राइब गरेर। अब आज चाहिँ भिडियो इन्ड गर्छु म, यतातिर भ्लग इन्ड गरेँ। के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला अवश्य। भेट्छ हामी भोलि छाडी पर्सिको भ्लगमा। Thanks for watching, good night, bye. Hero त लास्टमा मर्ने है क्या? ए मऱ्यो त हिरो त।